नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 11 को एकाउन्टिङ इक्वेसन जुन छ त्यो एकाउन्टिङ इक्वेसनबाट अलिकति तपाईलाई त्यसको बारेमा थोरै केही कुरा भनेर र म तपाईलाई एकाउन्टिङ इक्वेसनको दुईटा क्वेसन सल्भ गरेर पनि देखाउनेवाला छु। प्लिज राम्रोसँग यो भिडियो हेर्नुहोला, फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन हेर्नुहोला। अब यो एकाउन्टिङ इक्वेसनको हुन त अब मैले यो अस्मिता पब्लिकेसनको जुन क्वेसन ब्याङ्क छ हैन, ग्रेड 11 को यो पुरानो क्वेसन बोर्डको क्वेसन हो यो। अब अहिले त बोर्डको 11 क्लासको बोर्डले लिँदैन, आफ्नो स्कुलले नै लिनुहुन्छ हैन एक्जाम। त्यही भएर यो चाहिँ तपाईलाई प्र्याक्टिसको लागि भनौँ न यो बोर्डको क्वेसन मैले यहाँ तपाईलाई सल्भ गरेर देखाउनेवाला छु। अब तपाईलाई थाहा छ यो एकाउन्टिङ इक्वेसन तपाईलाई फाइनल एक्जाममा 2 मार्क्समा आउने हो है त। त्यो 2 मार्क्स कसरी ल्याउने, त्यो एकाउन्टिङ इक्वेसनलाई कसरी सल्भ गर्ने भनेर मैले यो भिडियोमा तपाईहरुलाई बुझाउने प्रयास गर्छु। प्लिज भिडियो राम्रोसँग हेर्नुहोला, ठिक छ? ल अब हेर्नुस्, यहाँ फर्म्याट छ। म अहिले क्वेसनको बारेमा तपाईलाई भनौँला। पहिला हेर्नुस् कि यो एकाउन्टिङ इक्वेसन जब तपाईहरुले सल्भ गर्नुहुन्छ नि यो कुराहरू ध्यानमा राख्नुहोला एभ्रिवान है। अब एकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै assets equals to capital plus liabilities हुन्छ भन्ने कुरा सबलाई थाहा छैन हैन। एसेट्स बराबर क्यापिटल प्लस लायबिलिटिज, यसलाई ब्यालेन्स सिट इक्वेसन पनि भन्छ। एसेट्समा यो आइटमहरू पर्छन् भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ। प्लिज तपाईलाई चाहिन्छ भने यसलाई अब पज गरेर लेख्ने हो कि या भिडियो पज गरेर स्क्रिनसट लिने हो है, त्यो तपाईले गर्न सक्नुहुन्छ। एसेट साइडमा यी आइटमहरू हुन्छ, cash, bank, goods, machinery, furniture, vehicle हैन, डेप्टर्स, एडभान्स या प्रिपेड एक्सपेन्सेस, एक्रुड इन्कम। यो एसेट्स, यो सम्पत्तिहरू बढ्यो भने प्लस गर्ने एकाउन्टिङ इक्वेसनमा फर्म्याटमा है। यो घट्यो भने त्यो बेलामा माइनस गर्ने है, त्यति बुझ्नुहोस् है। बढ्यो भने प्लस, घट्यो भने माइनस। अब कुन बेला बढ्छ कुन बेला घट्छ अब अहिले हिसाब गर्ने बेला म तपाईँहरूलाई बुझाउँछु पनि, ठिक छ। यो चाहिँ बढ्यो भने प्लस, घट्यो भने माइनस, यति कुरा याद गर्नुहोस्। क्यापिटलमा यो पाँचवटा आइटमहरू याद गर्नुहोला। जस्तै ड्रइङ आयो भने तपाईँले माइनस गर्ने, ड्रइङ आयो भने के गर्ने माइनस, सधैँ यो फिक्स नै हो है। एक्सपेन्सेस खर्च आयो भने यसलाई पनि माइनस गर्ने, लसेस यानि कि घाटा, घाटालाई पनि माइनस गर्ने, यो इन्कम, इन्कम भनेको आम्दानी, आम्दानीलाई प्लस गर्ने, र गेन यानि कि प्रफिट, गेन प्रफिट एउटै हो, नाफा, यसलाई पनि प्लस गर्ने। यो रुल्स है, यो त नियमै हो, फिक्स्ड हो, बुझ्नुभयो नि, फिक्स्ड। जस्तो स्यालेरी भन्यो भने स्यालेरी खर्च, त्यसलाई माइनस गर्नु पर्यो। रेन्ट रिसिट भन्यो भने त्यो रेन्ट रिसिट भनेको आम्दानी हो, त्यसलाई प्लस गर्नु पर्यो। ड्रइङ भनेर जस्तै तपाईँको पर्सनल युजको लागि क्यास झिक्यो भन्यो भने त्यो ड्रइङ हुन्छ, ड्रइङलाई तुरुन्त तपाईँले माइनस ड्रइङ भनेर गर्नु पर्यो क्यापिटलमा है। यो फिक्स्ड। इन्कमलाई कहिले पनि माइनस गर्न पाउनु हुँदैन, लसलाई कहिले पनि तपाईँले या एक्सपेन्सेसलाई कहिले पनि तपाईँले प्लस गर्न पाउनु हुँदैन। ओके, अर्को छ लायबिलिटिज, दायित्व। एसेट्स सम्पत्ति, आउन बाँकी पैसा सबै एसेट्स हो, अरू पनि एसेट्स छन् यहाँ हैन। लायबिलिटिज भन्यो भने सिम्पल भन्नुपर्दा तिर्नुपर्ने पैसा सबैलाई हामी भन्छौँ लायबिलिटिज, तिर्न बाँकी पैसा सबै लायबिलिटिज। अब यो लायबिलिटिज पनि यहाँ मैले चारवटा मेन मेन एक्जाम्पलहरू तपाईँलाई यहाँ प्रेजेन्ट गरेको छु, हेर्नु होला। यो लायबिलिटिजको मेन मेन एक्जाम्पल हो। यिनीहरू पनि बढ्यो भने प्लस गर्ने, यिनीहरू घट्यो भने माइनस गर्ने। दायित्व भनेको त्यही, तिर्न बाँकी पैसा बढ्यो भने प्लस, तिर्न बाँकी पैसा घट्यो भने माइनस, त्यो गर्न बिर्सिनु भएन। एसेट्स जस्तै यहाँ कुनै फिक्स छैन, घट्यो भने माइनस, बढ्यो भने प्लस, एसेट्समा जस्तै है त। ल अब यही कुरा हामी यहाँ छलफल गर्छौँ र प्रब्लम पनि सल्भ गर्नेवाला छौँ, ठिक छ। अब हेर्नु होला यहाँ, अब यसमा तपाईँले के गर्ने हेर्नुहोस् राम्रोसँग। यहाँ तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि नि हेर्नु होला है, यो फर्म्याट रहेको छ एकाउन्टिङ इक्वेसनको है, एकाउन्टिङ इक्वेसनको फर्म्याट ट्रान्जेक्सन। अब यहाँ तपाईँलाई सिरियल नम्बरको एउटा कोलम बनाउनु छ भने त्यो सिरियल नम्बरको कोलम पनि बनाउनु भए हुन्छ। Transaction assets equals to capital plus liabilities. फर्म्याटको माथि यो एकाउन्टिङ इक्वेसन लेख्न तपाईँहरूले बिर्सिनु हुँदैन। अब म चाहिँ यहाँ सल्भ गर्नेवाला छु बोर्ड क्वेसन है, यस्तै खालको क्वेसन आउने हो तपाईँहरूलाई आफ्नो स्कुलले एक्जाम लिए पनि, बुझ्नुभयो नि, स्कुलले लिनु त हो फाइनल एक्जाम क्लास 11 को, यस्तै आउने त हो। ओके, ल त्यही भएर यसलाई राम्रोसँग हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस् घरमा। यो 17 को छ, 76 GIE set be भन्ने। फलोइङ ट्रान्जेक्सन्स are given भनेको छ, यहाँ ट्रान्जेक्सनहरू दिएको छ। फर्स्ट नम्बरमा हेर्नुहोस्, started business with 2 lakh cash and stock rupees 1 lakh. क्यासबाट र स्टकबाट या स्टक अफ गुड्सबाट बिजनेस सुरु गरेर स्टार्ट गरेर। ल अब लेखौँ यही ट्रान्जेक्सन पहिला यहाँ आई भनेर लेख्ने।
I number भनेर लेख्ने। के लेख्ने? त्यही क्वेसनकै मिलाएर started business with cash and stock भनेर लेख्ने, विथ क्यास एन्ड, ल यसरी लेख्ने है त। Started business with cash and stock भनेर तपाईँले यसरी लेख्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नि, स्टार्टेड बिजनेस भन्ने बित्तिकै त्यसले क्यापिटललाई असर गर्छ। स्टार्टेड बिजनेस भन्ने बित्तिकै क्यापिटल हुन्छ कि, चाहे तपाईँ जर्नल बनाउनुहोस्, चाहे एकाउन्टिङ इक्वेसन बनाउनुहोस्, चाहे क्यास बुक गर्नुहोस्, होइन, तपाईँको स्टार्टेड बिजनेस भन्ने बित्तिकै यो क्यापिटल हुन्छ है भनेर बुझ्नुहोस्। अर्को हेर्नुहोस्, क्यासबाट र स्टकबाट बिजनेस सुरु गरेर, अब मैले तपाईँलाई अघि नै देखाएको थिएँ नि यो कुरा, होइन। क्यास भनेको एसेट्स हो, स्टक भनेको यही स्टक अफ गुड्स नै हो, गुड्सकै स्टक हो। दुइटै कहाँ पर्दो रहेछ, क्यास र गुड्स? एसेट्समा। त्यही भएर एसेट्स साइडमा तपाईँले के गर्ने भन्दाखेरि स्टक र क्यासबाट बिजनेस सुरु गऱ्यो भने चाहिँ क्यास आउँछ। बिजनेस सुरु गर्दाखेरि क्यास आउँछ आउँदैन ल भन्नुहोस् त। बिजनेसमा तपाईँले यहाँ एकाउन्टमा जहिले पनि बिजनेसको पोइन्ट अफ भ्यूबाट सोच्नु पऱ्यो क्या है। बिजनेस सुरु गर्यो भन्ने बित्तिकै क्यास आउँछ व्यवसायमा, त्यही भएर प्लस गर्ने, आउँछ भनेपछि त माइनस गर्न पाएन, प्लस गर्ने, क्यास भनेर लेख्ने। अब कति छ यहाँ क्वेसनमा हेर्नुपर्छ तपाईँहरूले, एमाउन्ट क्यास रहेको छ हेर्नुहोस् क्वेसनमा 2 लाख, यो प्लस क्यास 2 लाख भनेर लेख्ने है। यसरी बेटर हुन्छ है प्लस क्यास लेख्दा। अब कोही कोहीले प्लस 2 लाख भनेर पनि लेखेर पनि सिकाउनुहुन्छ या त्यसरी पनि लेख्न सकिन्छ, गलत भन्न खोजे होइन है। तपाईँले प्लस 2 लाख भनेर डाइरेक्टली लेख्नु भए पनि हुन्छ, गलत होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि केबाट बिजनेस सुरु गरेँ, क्यासबाट, त्यही भएर यो क्यास भन्ने वर्ड पनि लेख्नुहोस् प्लिज। अर्को केबाट सुरु गरेँ, स्टक, स्टक अफ गुड्सबाट पनि बिजनेस सुरु गर्यो भनेपछि स्टकले पनि एसेट्सलाई बढाउँछ। स्टक हुनु भनेको एसेट्स बढ्नु हो, त्यही भएर यसलाई पनि तपाईँले प्लस स्टक भनेर लेख्ने, ठिक छ। अब यहाँ लेख्ने एमाउन्ट कति छ हेर्नुहोस् क्वेसनमा, स्टकको एमाउन्ट रहेको छ 1 लाख रुपिज, ल प्लस स्टक 1 लाख यहाँ राख्ने, ठिक छ। अब मैले अघि तपाईँलाई भनेको थिएँ स्टार्टेड बिजनेस भन्ने बित्तिकै क्यास र स्टकले स्टार्टेड बिजनेसको कारणले क्यापिटलमा असर गर्छ, त्यही भएर क्यास र स्टकको एमाउन्ट कति भयो, दुईवटा जोड्दा 3 लाख भयो। हो यो 3 लाख रुपियाँलाई यहाँ राख्ने सिधै प्लस, अब क्यापिटल लेख्नु छ भने लेखे नि भयो, क्यापिटल त यहीँ छ, क्यापिटलको मुनि क्यापिटल अलि सुट गर्दैन, त्यही भएर सिधै लेख्नुहोस् प्लस 3 लाख भनेर लेख्ने। कहाँबाट आयो 3 लाख? 2 लाख क्यास, स्टक 1 लाख, दुईवटा जोडेर हाम्रो क्यापिटल कति भयो भन्दाखेरि 3 लाख रुपिज। यो कुरा बुझ्नुहोस्, ठिक छ। किन क्यापिटलमा लेख्या भने नि स्टार्टेड बिजनेसको कारणले क्यापिटलमा असर गर्छ, त्यही भएर क्यापिटलमा लेखेको। अब यहाँ कुनै तिर्न बाँकी छैन, लाइबिलिटिज दायित्व छैन, त्यही भएर लाइबिलिटिजमा नभएको ठाउँमा लेख्नुहोस् 0। अब यो पछाडि के गर्नुहोस् भन्दाखेरि प्लिज लाइन तान्नुहोस् स्केल पेन्सिलले, फर्मेट बनाउने, फर्मेटमा काम गर्ने सबै यो स्केल पेन्सिलले गर्नुहोस् है, सफा भएर गर्नुहोस्, फुल मार्क्स अनि बल्ल आउँछ। ल अब यो पछाडि यहाँ लेख्ने, अब बिगिनिङ इक्वेसन लेख्नु भए नि हुन्छ, स्टार्टिङ इक्वेसन भनेर लेख्नु भए नि हुन्छ। ल बिगिनिङ इक्वेसन भनेर लेख्ने, रुपिस सहित लेख्ने, रुपिस सहित यही दुईवटा जोड्ने त हो, अरू त छैन एमाउन्ट। 2 लाख प्लस 1 लाख कति भयो, 3 लाख। अनि यही इक्वल्स टु माथिको यहाँ लेख्नुहोस्, यसरी प्रेजेन्ट गर्नुहोस्। अनि यही 3 लाख प्लस 3 लाख भने 3 लाख त हो, रुपिस सहित लेख्नुहोस्, रुपिस 3 लाख प्लस लाइबिलिटिज कति छ, 0, त्यही 0 लेख्नुहोस्, ठिक छ। ल यो भयो तपाईँको बिगिनिङको इक्वेसन, फर्स्टवाला इक्वेसन। अब यहाँ पनि तपाईँले के गर्ने, लाइन तान्ने, यसरी नै गर्नुपर्छ है प्लिज। ल अब यो बिगिनिङ इक्वेसन पछाडि अब लेख्नुहोस् सेकेन्ड नम्बरको ट्रान्जेक्सन। एक्जाममा पनि यही चारवटै ट्रान्जेक्सन आउने हो तपाईँहरूलाई, अहिलेको फाइनल एक्जाम तपाईँहरूकोमा पनि, ठिक छ। अब हेर्नुहोस् अर्को के छ क्वेसनमा, goods purchase on credit for rupees 40,000, 40,000को goods purchase गरेछ। अब लेख्नुहोस् यहाँ गुड्स पर्चेज्ड अन क्रेडिट, यसरी लेख्ने। अब गुड्स उधारोमा किन्यो भने यसको खास जर्नल त हुन्छ, जर्नल सम्झ्यो भने purchase account debit to creditor हुन्छ, purchase account debit to creditor. हामीले पर्चेज के को सट्टा लेखा, गुड्सको सट्टा। गुड्स कहाँ पर्छ, अघि भर्खर भनेको थिएँ गुड्स कहाँ पर्छ भन्नुहोस्, एसेट्समा। हेर्नुहोस् गुड्स पर्चेज गर्दा गुड्स बढ्छ कि घट्छ बिजनेसमा? गुड्स किन्दाखेरि गुड्स बढ्छ, बढ्छलाई माइनस लेख्ने कि प्लस लेख्ने? प्लस, त्यही भएर प्लस लेख्ने, गुड्स भनेर लेख्ने। कतिको गुड्स?
40,000। ल, गुड्स 40,000 भनेर लेख्ने, ठिक छ। अब गुड्स उधारोमा किनेको छ नि त, यहाँ मान्छेको नाम छैन, मान्छेको नाम भए पनि नभए पनि उधारोमा किन्यो भन्ने बित्तिकै तपाईँले लेख्नुपर्छ क्रेडिटर है। यहाँ मान्छेको नाम काहीँ पनि पर्दैन। डेप्टर उधारोमा बेच्दाखेरि डेप्टर एसेट्समा पर्छ, उधारोमा किन्दाखेरि क्रेडिटर हुन्छ, क्रेडिटर पर्छ लायबिलिटिजमा। हेर्नुहोस्, लायबिलिटिजमा क्रेडिटर्स। अब उधारोमा किने हो कि अब उधारोमा किनेपछि तिर्नुपर्ने पैसा बढ्छ कि घट्छ? तिर्नुपर्ने पैसा बढ्छ। कसरी थाहा भयो भन्यो भने सामान उधारोमा किनेपछि पैसा तिर्नुपर्छ कि पर्दैन? पर्छ। तिर्नुपर्छ भने चाहिँ तिर्नुपर्ने पैसा बढ्यो, दायित्व बढ्यो बिजनेसको। त्यही भएर तपाईँहरूले यहाँ लायबिलिटी साइडमा लेख्ने प्लस क्रेडिटर भनेर अनि 40,000, यही 40,000 लेख्ने यहाँ। ल, purchase account debit to creditor हुन्छ नि, यसको के गरी जर्नल बनायो भने पर्चेज यहाँ लेख्न पाएन, पर्चेजको सट्टा गुड्स, गुड्स चाहिँ लेख्नु पऱ्यो यहाँ, पर्चेज सेल्स लेख्न पाइँदैन। पर्चेजको लागि पनि गुड्स नै लेख्ने, सेल्सको लागि पनि गुड्स नै लेख्ने, किनभने यो हाम्रो एकाउन्टिङ इक्वेसन हो, जर्नल होइन। ल, अब क्यापिटल के पनि छैन यहाँ, त्यही भएर जेरो लेख्नु होला है। अब यहाँ पनि तपाईँ के गर्ने भन्दाखेरि लाइन तान्नु पऱ्यो, ठिक छ, यसरी लाइन तान्ने। ल, अब पालो आयो इक्वेसनको पालो। अब के इक्वेसन लेख्ने भन्यो भने बिगिनिङ इक्वेसन पछाडि यहाँ बिचमा न्यू इक्वेसन भनेर लेख्ने, अन्तिममा चाहिँ फाइनल इक्वेसन या इन्डिङ इक्वेसन भनेर लेख्ने। ल, न्यू इक्वेसन। अब न्यू इक्वेसनको लागि के गर्ने? न्यू इक्वेसनको लागि माथि बिगिनिङ इक्वेसनमा कति छ? 3 लाख रुपियाँ। यो 3 लाख रुपियाँ र यो प्लस 40,000 के गर्ने? 3 लाख प्लस 40,000 जोड्ने। माथिदेखि हेर्ने होइन है, माथिको त तपाईँले यो 3 लाख लेखिसक्नुभयो, माथिको यहाँ 3 लाख लेखिसक्नुभयो। अब बिगिनिङ इक्वेसनको र यो हिसाब गर्ने, 3 लाख यहाँ प्लस लेखाएको छ 40,000 यहाँ लेख्ने। अब रुपिस सहित इक्वेसन भनेको ठाउँमा जहिले पनि रुपिस सहित लेख्नुहोस्, प्रेजेन्टेसनमा राम्रो पर्छ। 3 lakh plus 40,000 rupees 3,40,000 भनेर लेख्ने, इक्वल्स टूको ठाउँमा इक्वल्स टू लेख्नुहोस्। अनि यो 3 लाख अनि यो जेरो छ, 3 लाख प्लस जेरो गरे पनि 3 लाख माइनस जेरो गरे पनि तपाईँको हुने भनेको रुपिस 3 लाख नै हो। अनि प्लस यहाँ छ हेर्नुहोस्, बिगिनिङ इक्वेसनमा जेरो छ लायबिलिटिजमा, जेरो प्लस 40,000 कति हुन्छ? 40,000, यहाँ 40,000 लेख्नुहोस्। अब अघि भनेको थिएँ यहाँ अगाडि रुपिस पनि लेख्नुहोस्, ठिक छ। अब जहाँनिर यो हरेक ठाउँमा इक्वेसन भनेर लेख्नुहुन्छ नि, यो हेर्नुहोस् त 3,40,000, 3 लाख प्लस 40,000, 3,40,000 भयो कि भएन? बराबर हुनुपर्छ कि एसेट्स बराबर क्यापिटल प्लस लायबिलिटिज हुनैपर्छ। यहाँ पनि माथि हेर्नुहोस्, यहाँ 3 लाख छ, इक्वल्स टु 3 लाख प्लस जेरो भनेको 3 लाख है। सबैमा त्यसरी म्याच गर्न सक्नुहुन्छ तपाईँहरू। ल, अब यसलाई यहाँबाट लाइन तानौँ अनि अगाडि बढौँ। ल, यो भयो। अब यो सेकेन्ड पछाडि अर्को छ थर्डमा, थर्डवाला ट्रान्जेक्सन हेर्नु होला। थर्डवाला ट्रान्जेक्सनमा तपाईँलाई दिएको छ paid rent rupees 20,000 including prepaid rent rupees 5,000। ल, paid rent including prepaid rent भनेर लेखौँ। Paid rent including prepaid rent, including prepaid rent भनेर लेख्ने, प्रिपेड रेन्ट, ठिक छ। Paid rent including prepaid rent. अब यहाँ हेर्नुहोस्, रेन्ट तिर्यो रे, याद गर्नुहोस् है, रेन्ट तिर्यो रे कतिको? पेड रेन्ट 20,000 तिर्यो नि त, 20,000 रुपियाँ तिर्यो भनेर दिएको छ भन्नुको अर्थ 20,000 रुपियाँ क्यास तिर्यो। क्यास तिर्यो भन्ने बित्तिकै क्यास कहाँ पर्छ हेर्नुहोस्, एसेट्समा। धेरै कन्फ्युजै हुनु पर्दैन, एसेट्समा पर्छ क्यास। पे गऱ्यो भने चाहिँ क्यास घट्छ कि बढ्छ? पे गर्दाखेरि क्यास घट्छ। घट्छ भन्ने बित्तिकै तपाईँले यहाँ के लेख्नु पर्यो? माइनस क्यास भनेर लेख्ने। कति हजार लेख्ने भन्यो भने कति क्यास पे गरेको छ हेर्नुहोस् न, पे गरेको छ नि त, यहाँ कहीँ चेकबाट भनेको छैन भने चाहिँ त क्यासैबाट पे गर्छ। कति पे गर्छ? 20,000। ल, पे गर्यो क्यास 20,000, पहिला यो लेख्नुहोस्, ठिक छ। एकदम सिम्पल तरिकाबाट सिकाउँछु, हेर्नुहोस् यहाँ। अब अर्को के भनेको छ हेर्नुहोस्, including prepaid rent 5,000। Including भनेको यो 20,000मा 5,000 प्रिपेड रेन्ट भनेको एडभान्समा तिरेको रेन्ट 5,000 इन्क्लुड छ अरे यो 20,000मा। भनेपछि एडभान्समा तिरेको रेन्ट यानि कि प्रिपेड रेन्ट भनेको प्रिपेड एक्सपेन्सेस हो। प्रिपेड एक्सपेन्सेस कहाँ पर्छ हेर्नुहोस्, मैले यहाँ लेखाएको छु। प्रिपेड एक्सपेन्सेस या एडभान्स एक्सपेन्सेस भनेको हाम्रो केमा पर्छ? एसेट्सको क्याटेगोरीमा पर्छ। त्यही भएर यहाँनिर लेख्ने प्लस प्रिपेड रेन्ट भनेर।
किन प्लस लेख्या भन्यो भने यसरी एडभान्समा रेन्ट तिर्यो भने बिजनेसको एसेट्स बढ्छ के, घट्ने हुँदैन, बिजनेसको एसेट्स के हुन्छ? बढ्छ। त्यही भएर यो प्लस प्रिपेड रेन्ट भनेर 5,000 लेख्ने यहाँ। ल 5,000 रुपियाँ, ठिक छ। अब हेर्नुहोस् यहाँ के हुन्छ, अब रेन्ट तिरेको छ 20,000, 20,000, इन्क्लुडिङ प्रिपेड रेन्ट 5,000 भनेपछि यो 20,000मा 5,000 एडभान्समा तिरेको भनेपछि 20 माइनस 5 15,000 भनेको यो वर्षको रेन्ट तिरेको भनेर बुझ्नु पर्यो। यो वर्ष या यो महिनाको रेन्ट तिरेको भनेर बुझ्नु पर्यो। यो महिनाको रेन्ट तिर्यो भनेपछि त तिरेकोलाई हामीले के मान्नु पर्यो? खर्च। खर्च भनेपछि कहाँ राख्नु पर्यो? ल तपाईँ आफै भन्नुहोस्। खर्च भनेपछि क्यापिटलमा राख्नु पर्यो। के भनेर राख्ने? माइनस। एक्सपेन्सेसको हेडिङ के छ? रेन्ट। त्यही भएर यहाँनिर लेख्ने माइनस रेन्ट कति हजार? 15,000। किनभने 20,000मा 5,000 एडभान्स रेन्ट, 15,000 हाम्रो के हुन्छ? यो वर्षको रेन्ट या यो महिनाको रेन्ट भनेर बुझ्नुहोस्। यो पिरियडको रेन्ट भने खर्च, पे गरेपछि त खर्च हुन्छ, त्यही भएर माइनस। अब लाइबिलिटिज यहाँ आउँदैन, जेरो भयो। अब यहाँनिर फेरि तपाईँले के गर्नु पर्यो? लाइन तान्नुपर्ने भयो है। अनि लाइन तानेर यहाँ फेरि के लेख्ने? न्यू इक्वेसन, किनभने एउटा ट्रान्जेक्सन यहाँ बाँकी छ। ल एकदम विचार पुऱ्याएर तपाईँले गर्नुपर्छ हिसाब है, बुझेर फेरि है, त्यतिकै तरिकाले होइन। ल अब लेखौँ यहाँ न्यू इक्वेसन भनेर लेख्ने, ठिक छ। अब के गर्नु पर्यो? पुरानो जुन छ नि यो अगाडिको इक्वेसन, पुरानो नभनौँ, अगाडिको इक्वेसन जुन छ 3,40,000, त्यो 3,40,000मा अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि नि 3,40,000मा उयो माइनस 20,000, यहाँ हेर्नुहोस् क्यासको अगाडि के छ? माइनस, माइनस 20,000, ल 20,000 अनि प्लस 5,000, प्लस 5,000 गर्ने, यो आउँछ 3,25,000, रुपिस सहित लेख्ने भनेको थिएँ, रुपिस 3,25,000। बुझ्नुभयो? 3,40,000बाट माइनस 20,000 प्लस 5,000 गरेर 3,25,000 भयो। इक्वल्स टु यहाँ 3 लाख छ, माइनस 15,000 गर्दाखेरि हुन्छ यहाँ रुपिस, रुपिस सहित लेख्नुहोस् भनेको थिएँ, 285, 85, 90, 2,85,000 हुन्छ। अनि प्लस 40,000 र यो जेरो गर्दाखेरि रुपिस 40,000। यो 40,000 र यो जेरो प्लस गरे नि माइनस गरे नि 40,000 नै आउने हो। यो कुरा याद गर्नुहोस्, बुझ्नुभयो? ल अब यहाँ पनि के गर्नु पर्यो? लाइन तान्नु पर्यो। लाइन तानौँ न्यू इक्वेसनको। अब यो पछाडि हामीसँग कतिवटा ट्रान्जेक्सन छ? एउटा छ। ल यहाँ फोर्थ नम्बर लेखौँ, ठिक छ। अब फोर्थ नम्बरको ट्रान्जेक्सनमा हेर्नुहोस् त यहाँ के भनेको छ? Settled creditors account by paying cash rupees 39,000। क्रेडिटरको एकाउन्टलाई सेटल गर्यो। क्रेडिटर हामीले अहिले कहाँ लेखेको? सेकेन्ड नम्बरको ट्रान्जेक्सनमा। यो क्रेडिटरको एकाउन्ट सेटल गरेर के। अब लेखौँ पहिला ट्रान्जेक्सनलाई, settled creditors account, creditors account by paying cash, cash तिरेर के, बाई पेइङ क्यास। क्वेसनमा त्यही दिएको छ हेर्नुहोस्। अनि कति क्यास पे गरे हेर्नुहोस् राम्रोसँग। Settle creditors account by paying cash 39,000, cash तिरेर के 39,000। अब क्यास तिरेर 39,000 भन्ने बित्तिकै यहाँ यसरी लेख्ने, हेर्ने क्यास केमा पर्छ भने अहिले भर्खर क्यास पर्छ एसेट्समा। पे गर्यो भन्ने बित्तिकै क्यास घट्छ कि बढ्छ? घट्छ, त्यही भएर लेख्ने माइनस क्यास। क्वेसनमा दिएको छ कति? 39,000 दिएको छ, माइनस क्यास 39,000 लेख्नुहोस्। अब हेर्नुहोस् सेटल गरेर क्रेडिटर्सको एकाउन्ट, एकाउन्ट सेटल गरेको कसको? क्रेडिटरको। क्रेडिटरको एकाउन्टमा कति छ यहाँ हेर्नुहोस्, माथि हामीले गरेका थियौँ क्वेसन 40,000 हो किन भन्नुहोस् त। यही क्रेडिटरको जुन 40,000 छ उधारोमा किनेको, त्यो उधारोमा किनेको 40,000 अहिले पे गरेर के 40,000मा कति पे गरेर 39,000। अनि सेटल गर्यो भन्नुको अर्थ 40,000मा 39,000 तिर्यो भनेपछि 1,000 जुन छ नि, 40 माइनस 39 1,000, त्यो 1,000 डिस्काउन्ट पायो भनेर बुझ्नु पऱ्यो कि, बुझ्नुभयो? अब डिस्काउन्ट पाउनु भनेको एउटा फाइदा हो के या इन्कम हो। फाइदालाई कहाँ राख्ने भन्यो भने फाइदालाई तपाईँले राख्ने फाइदा या इन्कम जे माने नि भयो, फाइदा इन्कमलाई राख्ने क्यापिटलमा प्लस भनेर गर्ने। अनि यहाँ लेख्ने प्लस प्रफिट भनेर लेख्ने होइन, तपाईँ लेख्नुहोस् प्लस डिस्काउन्ट भनेर लेख्ने या प्लस डिस्काउन्ट रिसिभ्ड भनेर लेख्नु भए नि हुन्छ 1,000 रुपियाँ, ठिक छ। अब कति हजारको एकाउन्ट सेटल गरे भन्नुहोस् त, 40,000मा 39,000 पे गरेर सेटल गर्यो, 1000 डिस्काउन्ट पायो नि त, त्यही भएर यो 40,000 यहाँ लेख्नु पर्यो क्रेडिटरमा। के भनेर लेख्ने? माइनस। किन भन्यो भने यहाँ क्रेडिटरलाई पैसा तिरेको छ नि त, क्रेडिटरलाई पैसा तिर्यो भने क्रेडिटरलाई तिर्नुपर्ने पैसा बढ्छ कि घट्छ? तिर्नुपर्ने पैसा घट्छ, किनभने क्रेडिटरलाई पैसा तिरेपछि तिर्नुपर्ने पैसा घट्छ कि बढ्छ? घट्छ। त्यही भएर यहाँ लेख्ने माइनस क्रेडिटर भनेर लेख्ने। कति पैसा घट्ने भयो? यही सेम 40,000, किनभने 40,000मा त 39,000 तिर्यो, 1000 डिस्काउन्ट प्राप्त गर्यो, डिस्काउन्ट पाउनु फाइदा हो, प्लस गर्यो। क्यास तिर्यो, क्यास जान्छ, माइनस गर्यो। क्रेडिटरलाई पैसा तिरेपछि तिर्न बाँकी पैसा घट्यो, त्यही भएर माइनस। ल यो कुरा बुझ्नुहोस्। अब यहाँ पनि तपाईँ के गर्ने? लाइन तान्ने, अनि त्यसपछि लास्टमा गर्ने हिसाब, त्यो हो फाइनल इक्वेसन या इन्डिङ इक्वेसन भनेर लेख्ने। ल अब यो लाइन तानिसकेपछि म पख्नुहोस् फर्म्याटको क्लोजिङ लाइन पनि यहाँ तानिदिइहाल्छु। अब यहाँ लेख्नुहोस् लास्टमा के लेख्ने रे? इन्डिङ इक्वेसन भनेर लेख्ने, या फाइनल इक्वेसन लेख्नुभयो भने हुन्छ, इन्डिङ इक्वेसन। ल रुपिस सहित लेख्ने भनेको थिएँ, ल रुपिस भनेर लेख्ने। ल 3,25,000बाट माइनस 39,000, ल 39,000 गर्नुभयो भने 2,86,000 आउँछ। 2,86,000 इक्वल्स टु 2,85,000 र 1,000 गर्दा कति भयो? 2,86,000, रुपिस सहित लेख्ने 2,86,000 प्लस अनि यो 40,000 छ नि, अगाडिको इक्वेसनमा 40,000 छ, 40,000 माइनस 40,000 कति भयो? 0। ठिक छ। ल हेर्नुहोस् यो भयो एसेट्स, यो र यो जोड्नुहोस् 2,86,000 आउँछ, बराबर आयो। यो आन्सरमा पनि बुकमा हेर्नुभयो भने तपाईँको त्यही छ। लायबिलिटिज निल भनेको छ, लायबिलिटिज निल भनेको 0, क्यापिटल यही छ, एसेट्स यही छ। ठिक छ, 286। ल यस्तै खालको अर्को क्वेसन लिएर आएको छु। हेर्नुहोस् क्वेसन नम्बर 18 यहाँ सँगै छ, त्यो पनि म यहाँ सल्भ गरेर देखाउनेवाला छु। ल हेर्नुहोस् यो 18 भनेको 76को set B, following transaction are given, started business with cash 1 lakh and furniture 50,000 भनेको छ। अब लेख्ने यहाँ स्टार्टेड बिजनेस भनेर फर्स्ट नम्बर भनेर लेख्ने, started business with cash and furniture भनेर लेख्ने। ठिक छ। अब क्यासबाट बिजनेस सुरु गर्यो, फर्निचरबाट बिजनेस सुरु गर्यो भन्ने बित्तिकै क्यास फर्निचर केमा पर्छ भन्यो भने क्यास फर्निचर तपाईँको पर्छ एसेट्समा। एसेट्स बढ्छ, त्यही भएर प्लस गर्ने। बिजनेस सुरु गर्यो भन्ने बित्तिकै एसेट्स बढ्छ क्या, त्यही भएर प्लस क्यास लेख्ने। क्वेसनमा दिएको छ 1 लाख रुपियाँ, यसरी लेख्ने। फर्निचरबाट बिजनेस सुरु गर्यो, फर्निचर आउँछ बिजनेसमा, त्यही भएर फर्निचर प्लस गर्ने। कति छ फर्निचर? 50,000। तपाईँलाई अघि नै भनेको थिएँ अगाडिको क्वेसनमा कि स्टार्टेड बिजनेस भनेर क्वेसनमा आउने बित्तिकै तपाईँ बुझ्नुहोस् कि यो दुइटै के हो, स्टार्टेड बिजनेसको कारणले क्यापिटल। क्यापिटलमा अब तपाईँले के लेख्ने, यो दुईटा जोडेर राख्ने, 1 लाख प्लस 1,50,000 भनेर। नभए यहाँ प्लस क्यापिटल 1,50,000 लेख्यो भने केही फरक पर्दैन। अब यहाँ क्यापिटल टाइटलै छँदैछ, यहाँ प्लस क्यापिटल किन लेखिरहनु पर्यो? अनि यहाँनिर लायबिलिटिज हुन्छ 0। ल यहाँ पनि अब गर्नुहोस्, यो हाम्रो अब फर्स्ट ट्रान्जेक्सनलाई रेकर्ड गऱ्यौँ। अब के लेख्ने भन्नुहोस् त? अब हामीले यहाँ लेख्ने स्टार्टिङ इक्वेसन या बिगिनिङ इक्वेसन लेखौँ, जे लेख्नु भए पनि हुन्छ, तपाईँको इच्छा। बिगिनिङ इक्वेसन भनेर लेख्ने, रुपिस सहित लेख्ने। यहाँ माथि 1 लाख रुपिस छ, यहाँ 50,000 छ। 1 lakh plus 50,000, 1,50,000 equals to rupees, यहाँ 1,50,000 छ एउटा मात्र, त्यही 1,50,000 प्लस लाइबिलिटिज छ 0, यही 0 सार्नु होला। अब यो पछाडि यहाँ फेरि के गर्ने, लाइन तान्ने है। यो दुईवटा क्वेसन यसो सल्भ गरेर देखाउन लागेको तपाईँहरूलाई यो भिडियोमा, राम्रोसँग हेर्नु होला स्किप नगरिकन। ल सेकेन्डमा हेर्नुहोस्, सेकेन्ड ट्रान्जेक्सन तपाईँको यहाँ दिएको छ। मैले चाहिँ फर्स्ट सेकेन्ड लेखाएको छ, यहाँ चाहिँ ड्यास यस्तो गरेको छ, ड्यास नझुक्किनु होला, ड्यासमा फर्स्ट सेकेन्ड थर्डै लेख्नुहोस् होइन। Purchase goods worth of rupees 75,000 on credit. अब लेख्नुहोस् पर्चेज गुड्स, यो वर्थ अफ नलेख्ने है, पर्चेज गुड्स अन क्रेडिट भनेर लेख्ने ट्रान्जेक्सनमा, पर्चेज गुड्स अन क्रेडिट भनेर लेख्ने, अरू नलेख्नुहोस् है, त्यो अफ वर्थ लेख्नु हुँदैन ट्रान्जेक्सनमा। अब यहाँ लेखौँ, अब यहाँ के लेख्ने भन्दाखेरि नि 75,000को गुड्स पर्चेस गर्यो। अब हाम्रो के गरी जर्नल बनाउनु पर्ने भइदिए अब यसको हुन्थ्यो purchase account debit to creditors account। Purchase हामीले के को सट्टा लेखा? गुड्सको सट्टा लेखा, किनभने एकाउन्टिङ इक्वेसनमा हामी पर्चेस सेल्स लेख्दैनौँ, गुड्स लेख्नुपर्ने हुन्छ। र गुड्स केमा पर्छ भन्यो भने गुड्स हाम्रो पर्छ यहाँ, गुड्स पर्छ एसेट्समा। गुड्स पर्चेस गर्दा गुड्स के हुन्छ? बढ्छ, प्लस गुड्स लेख्ने है, गुड्स बढ्छ नि त, होइन र? ल, प्लस गुड्स कति? क्वेसनमा दिएको एमाउन्ट 75,000। ल, 75,000 यसरी लेख्नु पऱ्यो तपाईँहरूले। अब गुड्स उधारोमा किनेपछि तपाईँले के लेख्नुपर्छ? क्रेडिटर लेख्नुपर्छ। यहाँ कुनै मान्छेको नाम, अर्गनाइजेसनको नाम आयो भने पनि उधारोमा जेसुकै किनोस्, उधारोमा किन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् क्रेडिटर हुन्छ, उधारोमा बेच्ने बित्तिकै त्यहाँ हुन्छ डेप्टर्स। मान्छेको नाम यहाँ लेख्न पाइँदैन जर्नल जस्तो। ल, अब क्रेडिटर्स लायबिलिटिज भएको ठाउँमा लेख्नुहोस्, यहाँ क्रेडिटर्स भएको ठाउँमा प्लस क्रेडिटर भनेर लेख्ने। किन? उधारोमा किनेको, उधारोमा किनेपछि तिर्नुपर्ने पैसा बढ्यो, दायित्व बढ्यो, लायबिलिटिज बढ्यो, प्लस गरेको। अब यही एमाउन्ट लेख्नुहोस् यहाँ 75,000। अब यसले क्यापिटलमा केही असर गर्दैन, किनभने यहाँ कुनै खर्च होइन, त्यहाँ अरू कुरा केही पनि छैन। ल, अब यहाँ पनि गर्नुहोस् के लाइन, ठिक छ, यसरी नै प्रेजेन्ट गर्नु होला। अब यो पछाडि यहाँ लेख्नुहोस् बिगिनिङ इक्वेसन पछाडि न्यू इक्वेसन भनेर लेख्ने। अब न्यू इक्वेसनमा यही माथिको सार्ने हो जोडेर है त। यहाँ 1,50,000 छ, माथिको हेर्नु हुँदैन है अब, किनभने यही चिज तपाईँले यहाँ लेख्नुभयो। अब यो 1,50,000मा प्लस 75,000 गर्ने। ल, 1,50,000 प्लस 75,000 कति हुन्छ? रुपिस 2,25,000 इक्वल्स टु रुपिस यहाँ 1,50,000 छ, जेरो गर्दाखेरि सेम 1,50,000 हुन्छ। अनि प्लस यो अगाडि छ जेरो, जेरो प्लस 75,000 हुन्छ रुपिसमा 75,000, ठिक छ। ल, यो भयो तपाईँको न्यू इक्वेसन। अब सेकेन्ड पछाडि अर्को रहेको छ, पख्नुहोस्। ल, सेकेन्ड पछि रहेको छ यहाँ थर्ड ट्रान्जेक्सन। थर्ड ट्रान्जेक्सनमा यहाँ के दिएको छ हेर्नुहोस्, वेजेस पेड 10,000। अब लेखौँ यहाँ वेजेस पेड, वेजेस पेड ज्याला तिर्यो रे। अब यसको जर्नल बनाउनु पर्ने भए अब wages account debit to cash account हुन्थ्यो। अब क्वेसनमा यहाँ चेकबाट नभनेपछि त क्यासबाटै पे गर्छ। क्यासबाट पे गर्यो भनेपछि तपाईँ बुझ्नुहोस् क्यास केमा पर्छ? एसेट्समा। क्यासबाट पे गर्यो भने क्यास एसेट्समा पर्छ, पे गर्दा के हुन्छ? क्यास जान्छ, घट्छ, त्यही भएर माइनस क्यास लेख्ने। कति छ क्वेसनमा? 10,000। वेजेस पेड, ज्याला तिर्नु भन्नुको अर्थ ज्याला भनेको खर्च, कहिले पनि आम्दानी हुँदैन, त्यही भएर वेजेस खर्च, खर्चलाई कहाँ राख्ने भन्यो भने एक्सपेन्सेसलाई राख्ने क्यापिटलमा, माइनस भनेर लेख्ने, एक्सपेन्सेसको ठाउँमा के लेख्ने? वेजेस। ल लेख्ने माइनस वेजेस 10,000 रुपियाँ, ठिक छ। अनि लायबिलिटिज हुन्छ जेरो है। वेजेस भनेको ज्याला, स्यालेरी भने तलब, त्यो पनि खर्च हो। खर्च जहिले पनि कहाँ राख्ने? क्यापिटलमा। खर्च भनेर लेख्ने होइन, वेजेस भनेर टाइटलै लेख्ने, बुझ्नुभयो? अब लेख्ने फेरि पनि यहाँ के न्यू इक्वेसन, किनभने हामीसँग अब अझै एउटा बाँकी छ। ल न्यू इक्वेसन लेख्ने, माथि छ 2,25,000, यो 2,25,000मा यो माइनस गर्नु पर्यो, रुपिस सहित लेख्ने 2,25,000 माइनस 10,000 कति हुन्छ? रुपिस 2,15,000 इक्वल्स टु रुपिस 1,50,000 माइनस 10,000 1,40,000 यसरी लेख्नुहोस्, प्लस 75,000 र जेरो गर्दा सेम हुन्छ रुपिस 75,000। ल यो भयो। अब यो पछाडि यहाँ फेरि लाइन तान्नुहोस्, एउटा ट्रान्जेक्सन बाँकी छ, ठिक छ। अब त्यसलाई फोर्थ नम्बर भनेर लेखिदिनुहोस् यहाँ, फोर नम्बर। अब चौथो नम्बरमा यहाँ के छ हेर्नुहोस् क्वेसनमा, चौथो नम्बरमा sold goods costing rupees 20,000 for rupees 25,000। Goods बेच्यो रे, 20,000 पर्ने गुड्स 25,000मा बेच्यो रे है, 20,000 पर्ने गुड्स 25,000मा बेच्यो रे भनेपछि नाफामा बेच्यो कि घाटामा? नाफामा। त्यही भएर लेख्नुहोस् यहाँ सोल्ड गुड्स एट प्रफिट भनेर लेख्ने, बुझ्नुभयो? ल अब हेर्नुहोस्, 20,000को गुड्स 25,000मा बेच्यो भनेपछि त 25,000 रुपियाँ आउने भयो कि जाने भयो? 25,000 आउने भयो।
के आउने हो भन्दाखेरि क्यास, किनभने क्वेसनमा केही मान्छेको नाम पनि छैन, क्यास पनि भनेको छैन, चेक पनि भनेको छैन भने जहिले पनि क्यासबाट पैसा आउँछ। क्यासबाट पैसा आउँछ भनेपछि क्यास कहाँ पर्छ तपाईँलाई थाहा छैन, एसेट्समा। क्यास आउँछ भनेपछि आउनेलाई हामीले के लेख्नुपर्छ? Plus cash. कति हजार आउने भयो? 25,000, किनभने 20,000को गुड्स 25,000मा बेचेपछि पैसा कति आउँछ? 25,000, त्यही हो 25,000। अनि गुड्स कस्टिङ भनेर कति दिएको छ? गुड्सको मूल्य कति रहेछ? 20,000। गुड्स कहाँ पर्छ भनेको यहाँ हेर्नुहोस् होइन, गुड्स कहाँ पर्छ? एसेट्समा। यहाँ एसेट्समा लेख्ने माइनस गुड्स 20,000। किन माइनस भन्नुहोस्? सोल्ड गुड्स, गुड्स बेच्यो भने गुड्स घट्छ कि बढ्छ? गुड्स घट्छ। गुड्स घट्छ भने चाहिँ के गर्नु पर्यो? माइनस। सबजनाले बुझ्नुभयो? गुड्स एसेट्समा पर्छ, गुड्स घट्यो के कारणले? सोल्ड गुड्स भन्ने बित्तिकै गुड्स बेचेपछि त गुड्स घट्छ नि त, गुड्स घट्नु भनेको माइनस गर्नु, त्यही भएर माइनस न। गुड्सको कस्टिङ भनेकै 20,000 छ कि। ल अब हेर्नुहोस्, 20,000को गुड्स 25,000मा बेच्यो भने नाफा हुन्छ कि घाटा हुन्छ भने भर्खर नाफा, प्रफिट। प्रफिटलाई कहाँ राख्नु भनेको छु मैले? प्रफिटलाई राख्नु क्यापिटलमा, प्लस कि माइनस? प्लस। अब लेख्ने प्लस प्रफिट 5,000, प्लस प्रफिट कति लेख्ने? 5,000। अनि यहाँनिर लाइबिलिटिजमा केही पनि असर छैन, जेरो लेख्नुहोस्। अब यो पछाडि यहाँ फेरि के गर्ने? लाइन तान्नुहोस्। अब भन्नुहोस् लास्टमा न्यू इक्वेसन लेख्ने हो त? होइन। अब तपाईँले के लेख्नु पर्यो? पख्नुहोस्, यहाँ म फर्मेट पनि क्लोज गरिदिन्छु। अब तपाईँले लास्टमा लेख्नु पर्यो कि फाइनल इक्वेसन लेख्नुहोस् कि इन्डिङ इक्वेसन भनेर लेख्नुहोस्। लास्ट हो नि त यो, त्यही भएर लेख्ने यहाँ इन्डिङ इक्वेसन या तपाईँ फाइनल इक्वेसन लेख्न सक्नुहुन्छ। ल अब इन्डिङ इक्वेसनमा तपाईँ के गर्नुहोस् भन्दाखेरि क्यालकुलेसन गर्नुहोस्। यहाँ छ 2,15,000। अगाडिको इक्वेसन हेर्ने है, सबभन्दा धेरै अगाडिको हेर्ने होइन नि, उयो अगाडिको इक्वेसनमा छ 2,15,000 अनि प्लस 25,000 प्लस 25,000 माइनस, अनि यहाँ कति गर्नु पऱ्यो? माइनस गुड्स छ कति? 20,000। ल माइनस 20,000 गर्दाखेरि तपाईँको हुन्छ 2,20,000। कति हुनुभयो? एसेट्समा रुपिस सहित लेख्ने 2,20,000 इक्वल्स टु रुपिज, अब 1,40,000 र प्लस 5,000 गर्दा कति हुन्छ? 1,45,000 अनि प्लस यहाँ 75,000 छ, यही 75,000 लेख्नु पऱ्यो। ठिक छ। ल यो भयो तपाईँको फुल क्यालकुलेसन। लायबिलिटिजमा एसेट्समा 2,20,000, लायबिलिटिजमा 75,000 र क्यापिटलमा 1,45,000 भनेर तपाईँलाई आन्सर दिएको छ बुकमा पनि, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। ठिक छ। ल यो भयो तपाईँको क्यालकुलेसन र एकाउन्टिङ इक्वेसनको थोरै तपाईँलाई केही कन्सेप्ट पनि दिएर मैले यो हिसाब तपाईँलाई सोलुसन गरेर देखाएँ। ल यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र क्लास 11 पढेका आफ्ना साथीहरूलाई यो भिडियो तपाईँलाई मन परेमा सेयर गर्न पनि नबिर्सनुहोस्। यस्तै खालको युजफुल भिडियो क्लास 11 को ल्याउने नै छु है। त्यही भएर यो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस् र बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सनुहोस्, जसलाई गर्दाखेरि यो 11 को जुन छ भिडियो अहिले टाइम टु टाइम तपाईँहरूको साथमा आउने नै छ। त्यति भन्दै यो भिडियो स्टप गर्छु। Thank you everyone, bye bye.